हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 8 को च्याप्टर 9 घाताङ्कको एक्सर्साइज 9 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 1 मा के भनिएको छ, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। घाताङ्कको नियम प्रयोग गरेर सरल गर्नु पर्यो। अब यहाँ के छ त, मल्टिप्लाईमा छ। अब यहाँ हेर्नुहोस् त, तपाईको पहिले सुरुकै नियम के छ त, दुई कुनै एउटै आधार भएका घाताङ्कहरूको गुणन गर्दा आधार उही रहन्छ भने घाताङ्कहरू के हुन्छ त, जोडिने रहेछ। अब हेर्नुहोस् त, यहाँ के हुन्छ, यो भनेको आधार भयो, यो घाताङ्क भयो, यो सबै मिलेर के भयो त, घात भयो। अब कुनै घातहरू आधार सेम छ र दुईवटा घातहरूको गुणन गर्नु पर्यो भने के हुन्छ त, यो घाताङ्कहरू पावर जुन हुन्छ जोडिन्छ। अब यहाँ हेर्नुहोस् त, 3 यो आधार बेस सेम छ, बेस सेम छ भने अब यो घाताङ्कहरू पावरहरू के हुन्छ त, जोडिन्छ, एउटा लेखिन्छ। अब एउटा 3 को पावर 4 छ, यहाँ मल्टिप्लाई 3 को पावर 3 छ, यहाँ के हुन्छ त, आधार उही रहन्छ, एउटा 3 यहाँ हुन्छ र यो माथिको जुन पावर छ जोडिन्छ, 4 प्लस 3। अब 4 र 3 लाई जोड्दा कति हुन्छ, 7, र 3 को पावर 7 एन्सर। त्यसै गरी ख नम्बरमा दिएको छ x को पावर 3 मल्टिप्लाई x को पावर 5। यहाँ पनि के छ त, आधार सेम छ, एउटा आधार सेम छ भने x यहाँ लेखिन्छ र पावर यसमा के हुन्छ त, जोडिन्छ, 3 प्लस 5 जोडिन्छ, 5 प्लस 3 लाई जोड्दा 8, x को पावर 8। त्यसै गरी ग नम्बरमा दिएको छ a b को पावर 4 इन्टु b को पावर 3। अब यहाँ हेर्नुहोस् त, a को पावर केही छैन हैन, a को पावर छैन, 1 मात्रै होला, 1 लेखिँदैन। अब b को पावर 4 र यहाँ b को पावर 3, आधार सेम छ, मल्टिप्लाईमा छ भने b को पावर के हुन्छ त, एउटा लेखेर दुईटैको पावर एक ठाउँमा जोडिदिने। अब 4 प्लस 3 यहाँ जोडियो, a र b को पावर 7, यही भयो हाम्रो एन्सर। त्यसै गरी घ नम्बरमा दिएको छ a square b, फेरि यसलाई मल्टिप्लाई गरिएको छ a b क्युबसँग हैन, a b क्युबसँग। अब यहाँ हेर्नुहोस् त, a मल्टिप्लाईमा छ, यो सबै मल्टिप्लाईमा छ भने a को पावर यहाँ 2 र अर्को a छ यहाँ हैन, यहाँ यसको पावर कति लेखिएको छैन भने कति होला त, 1 होला। अनि त्यही भएर एक ठाउँमा जोडिदिए, a लाई एकै ठाउँमा लेखेर पावर दुईटैको जोडिदिए, 2 प्लस 1। त्यसपछि b यहाँ के छैन लेखेको केही भने पावर कति त, 1, त 1 प्लस यहाँ एकको 3, दुईटै b को एकै ठाउँमा लेखेर यसको पावर केही छैन भने के हुन्छ त, तपाईको 1 हुन्छ। 1 लेख्दा पनि भयो, नलेख्दा पनि हुन्छ। अब त्यही भएर यो दुईटै b लाई के लेखिदिएँ त, b लेखिदिएँ र 1 प्लस 3 दुईटै पावर जोडिदिएँ। अब a को पावर कति त, 2 प्लस 1 3 र b को पावर 1 प्लस 3 4, यही भयो हाम्रो एन्सर। त्यसै गरी ङ नम्बरमा दिएको छ 3 x को पावर 4 मल्टिप्लाई 2 x को पावर 3। अब यहाँ हेर्नुहोस् त, यो 3 र 2 को के हुन्छ मल्टिप्लाई, 3 2 जा 6। मैले यहाँ के गरेको छु, एक स्टेप अझै लेखिदिएको 3 इन्टु 2। अब यक्स र यक्स यो दुईटाको के छ त, आधार सेम छ भने एउटा लेखिदिने र पावर के हुन्छ त यहाँ जोडिन्छ, 4 प्लस 3। अब 4 प्लस 3 जोडिदिने, अब 3 2 जा 6 र यक्सको पावर जोडेर कति भयो, 7, 6 एक्सको पावर 7 हाम्रो एन्सर भयो। त्यसै गरी च नम्बरमा दिएको छ माइनस 2 एक्सको पावर 4 मल्टिप्लाई 3 एक्सको पावर 3 हैन, एक्स क्युब। अब यहाँ हेर्नुहोस् त, यो माइनस 2 र 3 को मल्टिप्लाई यो दुईटै के छ त, आधार सेम छ, आधार सेम छ भने के हुन्छ, एक्स र यो दुईटै पावर के हुन्छ, मल्टिप्लाईमा छ भने जोडिन्छ, 4 प्लस 3। अब 2 3 जा 6 र यो माइनस छ भने माइनस, एक्सको पावर कति भयो त, 4 3 7, माइनस 6 एक्सको पावर 7 भयो एन्सर हाम्रो। त्यसै गरी 6 नम्बरमा दिएको छ AB multiply A cube B cube multiply A square B हैन, यहाँ हाम्रो एउटा ब्राकेट छुटाएको छ। अब हेर्नुहोस् त यहाँ ए ए र ए कति ठाउँमा छ हाम्रो, 3 ठाउँमा। मैले के गरेँ, आधार सेम छ, तिनटै ए ए एउटै लेखिदिएँ। अब पावर सबैको कति कति छ एक ठाउँमा जोडिदिने, ए यहाँ छैन भने कति त 1 1 प्लस यहाँ 3 प्लस यसको 2 2। अब बी बीको त्यसै गरी यहाँ कति छ 1, केही छैन भने 1 प्लस बीको यहाँ 3 प्लस बीको अर्को 1। ए को आधार सेम भएकोलाई के गरे त मल्टिप्लाई गरेर एकै ठाउँमा घाताङ्कको नियमअनुसारले मल्टिप्लाई गर्दा के हुन्छ त पावर जोडिन्छ। अब के हुन्छ त तपाईको ए को पावर भनेको 3 2 5 र 1 6 मल्टिप्लाई बी को पावर पनि कति 3 र 2 जोड्दा कति 5। अब ए को पावर 6 बी को पावर 5, यही भयो हाम्रो एन्सर।
त्यसै गरी 2 नम्बरमा भनेको छ घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। अब यहाँ के गर्नु पर्यो त हेर्नुहोस् त, यहाँ के छ, आधार सेम छ र यो घातहरू केमा छ, भाग गर्नुपर्ने छ, गुणनमा छैन। अब हाम्रो नियम घाताङ्कको नियम अनुसार के हुन्छ त, भाग छ भने दुईटा घातहरूलाई मल्टिप्लाई गर्नु पर्यो, गुणन गर्नु पर्यो भने जोडिन्छ भने भाग गर्नु पर्यो हैन, भाग गर्नु पर्यो भने के हुन्छ, घटाइन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के छ, आधार सेम छ, आधार सेम छ भने भागमा छ भने के हुन्छ, पावरमा घटाइन्छ। अब 4बाट 2 के भयो त, घटाउनु पर्यो। अब यहाँ एउटा 4 लेखिदिए, आधार सेम छ 4 र पावर के हुन्छ 4 माइनस 2। अब 4को कति बाँकी त, 2 बाँकी माथि। अब हाम्रो एन्सर भयो 4 स्क्वायर। त्यसै गरी ख नम्बरमा दिएको छ एक्सको पावर 8 डिभाइडेड बाई एक्सको पावर 5। अब के हुन्छ त, यहाँ पनि पावर घटाउनु पर्यो, एउटा आधार सेम छ, एउटा लेखिदिनु पर्यो एक्स र 8 माइनस 5। अब 8बाट 5 घटाउँदा कति त, 3। त्यसै गरी ग नम्बरमा दिएको छ ए को पावर 4 बी को power 4 divided by A cube B cube हैन। अब यहाँ हेर्नुहोस् त, यहाँ ए, अब यहाँ भागमा छ भने के हुन्छ, पावर घटाइन्छ, आधार सेम छ भने ए को एकै ठाउँमा लेखिदिँदैछु 4 माइनस 3 मल्टिप्लाई बी को एक ठाउँमा लेखिदिँदैछु, बी को पावर यहाँ छ 4, अर्को कति छ 3 माइनस 3। अब हेर्नुहोस् त, ए को पावर 4बाट 3 घटाउँदा 1, बी को पावर पनि 1, अब 1 लेख्नुपर्छ त पर्दैन, त्यही भएर एन्सर भयो हाम्रो एबी। त्यसै गरी घ नम्बरमा दिएको छ एक्सको पावर 6 वाइको पावर 3 डिभाइड एक्सको पावर 3 वाइको पावर 3 हैन, एक्स क्युब why cube. अब त्यसै गरी के गर्नु पर्यो त, यहाँ आधार सेम भएकोलाई यहाँ भागमा छ भने के गर्ने त, पावर घटाइदिने। एक्स यहाँ छ एक्स र यहाँ छ एक्स, एक्सको पावर के हुन्छ त 6 माइनस 3, किन माइनस, भागमा छ त्यही भएर, डिभाइडमा छ त्यही भएर, मल्टिप्लाई वाइको पनि वाइको 3 माइनस यहाँको 3। अब कति भयो त, एक्सको पावर 6 माइनस 3 3 र वाइको पावर कति भयो, 3 माइनस 3 घटाउँदा 0। कुनै आधारको माथि यहाँ 0 छ पावरमा भने के हुन्छ त, 1 हुन्छ। अब 1सँग मल्टिप्लाई गर्दा एक्स थ्रीलाई कति हुन्छ, एक्सको पावर 3 नै हुन्छ, एक्स क्युब नै हुन्छ, त्यही भएर एक्स क्युब एन्सर। अब त्यसै गरी ङ नम्बरमा दिएको छ यहाँ 8 एक्सको पावर 4 डिभाइडेड बाई 2 x cube. अब यहाँ हेर्नुहोस् त, 4लाई 2ले डिभाइड गर्दा कति हुन्छ, 4 हुन्छ, 2 4 जा 8। अब एक्स र एक्स मिलेको छ आधार, एक्सको पावर 4 यहाँ डिभाइड छ, के गर्ने त माइनस 3 घटाइदिने पावर। अब यहाँ 4 एक्सको पावर 4बाट 3 घटाउँदा 1, यो 1 लेख्नु पर्दैन, एन्सर हाम्रो कति भयो त 4 एक्स। त्यसै गरी च नम्बरमा दिएको छ 14 एक्सको पावर 4 डिभाइडेड बाई 8 x cube. अब 16लाई 8ले डिभाइड गर्दा कति त 2। अब यहाँ फेरि पनि आधार मिलेको छ एक्स, या अब यहाँ डिभाइडमा छ भने के गर्नु पर्यो, पावर घटाउनु पर्यो, 4बाट 3 घटाइदिने। अब 2 एक्सको पावर 4बाट 3 घटाउँदा 1, अब 1 लेख्नु परेन, 2 एक्स हाम्रो एन्सर भयो। त्यसै गरी 3 नम्बरमा पनि के भनेको छ, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। हाम्रो यहाँ जुन किताबमा 6वटा घाताङ्कका नियमहरू दिएको छ त्यो राम्रोसँग पढ्नुहोला, त्यसैमा आधारित छ सबै हिसाबहरू। अब यहाँ हेर्नुहोस् त, क नम्बरमा के दिएको छ, 3 ए को पावर 0। हाम्रो किताबको नियममै भनेको छ, घाताङ्क नियममै भनेको छ, यदि शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान कति हुन्छ त 1 नै हुन्छ। त्यही भएर अब यहाँ हेर्नुहोस् त, 3 ए को पावर 0 छ, त्यो कति हुन्छ, यो 1 नै हुन्छ। त्यसै गरी अब ख नम्बरमा 2 बी क्युब 2 बी होलको पावर छ 3, यसको अर्थ 2 को पावर पनि 3 र मल्टिप्लाई बी को पावर पनि 3। यहाँ बिचमा केही छैन भने कुनै साइन छ भने के हुन्छ, मल्टिप्लाईको साइन हुन्छ। अब यहाँ हेर्नुहोस् त, 2 को पावर क्युब भनेको 3वटा दुईलाई मल्टिप्लाई गर्नु पर्यो, 2 2 जा 4 2 जा 8, 8 भयो र बी को पावर क्युब, यही भयो हाम्रो एन्सर। त्यसै गरी ग नम्बरमा दिएको छ माइनस 3 एक्सको पावर 4, माइनस 3 एक्सको पावर 4 भनेको यो 3 को माइनस 3 को पावर पनि 4 र एक्सको पावर पनि 4, यहाँ केही छैन भने के हुन्छ त मल्टिप्लाईकोमा हुन्छ यहाँ। अब हेर्नुहोस् त, माइनस 3 को पावर 4 भनेको माइनस 3लाई 4 पल्ट मल्टिप्लाई र मल्टिप्लाई एक्सको पावर 4 भनेको 4वटा एक्स, यहाँ पावरमा लेखिदिने एक्स। अब हेर्नुहोस् त, यो 4वटा 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ, 3 3 जा 9 3 जा 27 3 जा 81 र यो माइनस माइनस प्लस माइनस फेरि माइनस र माइनस प्लस, 4वटा माइनस भनेको कति हुन्छ त प्लस हुन्छ। यदि माइनस जोडीमा छ भने जहिले पनि के हुन्छ त प्लस हुन्छ, माइनस माइनस मिलेर प्लस हुन्छ। बिजोडीमा छ भने बिजोड छ भने बिजोड सङ्ख्यामा माइनस छ भने के हुन्छ तपाईँको माइनस हुन्छ। यहाँ के छ, जोड सङ्ख्यामा छ, माइनस 4वटा छ, त्यही भएर प्लस भयो। अब यहाँ 4वटा 3लाई मल्टिप्लाई गरेर र कति भयो त 81, माइनस माइनस सबै प्लस भयो। अब 81 र एक्सको पावर कति छ त हाम्रो 4, एक्सको पावर 4 भयो।
त्यसै गरी घ नम्बरमा माइनस फोर एबी स्क्वायरको पावर होलको पावर कति त? 3। अब यहाँ हेर्नुहोस् त, यहाँ माइनस फोरको पावर पनि 3, त तिनवटा माइनस फोर, ए को पावर पनि 3, ए को पावर 3 मल्टिप्लाई बी को पावर यो 2 पनि छ र यो 3 पनि छ हैन, 3 त सबैको छ, 2 3 जा 6 हुन्छ, 2 इन्टु 3 दुइटै छ। अब यहाँ हेर्नुहोस् त, यहाँ 4 4 जा 16, 4 जा 64, माइनस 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 के हुन्छ त? Minus minus plus minus minus. अब यहाँ माइनस 64 ए को पावर क्युब र बी को पावर 2 3 जा 6। त्यसै गरी अब म नम्बरमा दिएको छ 3 ए को पावर 3 बी स्क्वायरको होलको पावर स्क्वायर हैन, 2 2 छ पावरमा। अब हेर्नुहोस् त, 3 यो 3 कतिवटा त? दुईवटा, 3 इन्टु 3। अब ए को पावर यो 3 पनि र यो 2 पनि हैन, त्यसै गरी बी को पावर यो 2 पनि र यो अर्को 2 पनि। अब यहाँ हेर्नुहोस् त, 3 3 जा 9, ए को पावर 3 2 जा 6, बी को पावर 2 2 जा 4। यही भयो हाम्रो एन्सर, 9 ए को पावर 6 बी को पावर 4। त्यसै गरी च नम्बरमा दिएको छ x square divided by y square होलको स्क्वायर। अब हेर्नुहोस् त, यहाँ यो एक्सको यो पनि छ र यो पनि छ पावरमा, दुईटा दुई, त 2 इन्टु 2। यस्तो यदि एउटा ब्राकेटभित्र हुन्छ र एउटा ब्राकेट बाहिर हुन्छ भने के हुन्छ त? दुईटै पावरको मल्टिप्लाई हुन्छ। अब यहाँ हेर्नुहोस् त, एक्सको पावर यो दुईटै भयो भने 2 इन्टु 2। त्यसै गरी तल पनि के छ त? वाइको पावर 2 र यो अर्को पनि हाम्रो यो दुईटैको पावर हुन्छ 2, त्यही भएर 2 इन्टु 2 तल पनि। अब यहाँ हेर्नुहोस् त, यसको पावर 2 2 जा 4, तल वाइको पावर पनि 2 2 जा 4। यही भयो हाम्रो एन्सर, यसको पावर 4 डिभाइडेड बाई वाइको पावर 4। त्यो गरी 6 नम्बरमा दिएको छ 3 एक्स वाइको होलको पावर कति त? 2 डिभाइडेड बाई 3 एक्स वाई। अब 3 एक्स वाई भनेको यो सबैको पावर छ 2 हैन, सबै स्क्वायरमा छ। अब 3 दुईटा इन्टु एक्स स्क्वायर र वाई पनि कति त? स्क्वायरमै छ। अब तल 3 एक्स वाई। अब हेर्नुहोस् त, यहाँ 3 र 3 डिभाइडमा छ, यो काटियो, 3 1 जा 3 हुन्छ, त्यही भएर अब हेर्नुहोस् त, एउटा 3 बाँकी माथि र एक्स स्क्वायर वाई स्क्वायर र तल एक्स वाई। अब यहाँ 3 जस्ताको त्यस्तो लेखेँ मैले, एक्स आधार सेम छ र यो डिभाइडमा छ, एउटा तल छ एउटा माथि छ भने के छ? डिभाइडमा छ। अब यो एक्सको पावर 2 र यो जुन छ यसको पावर लेखिएको छैन भने कति त? 1। यसलाई मैले माथि लगेँ, यसको पावरलाई डिभाइडमा छ भने कति हुन्छ त? माइनसमा हुन्छ, 2 माइनस 1। त्यसै गरी वाइको पावर 2 र यो तलको जुन वाइ छ यसको पावर मैले माथि लगेँ, केही छैन भने कति छ पावर त? 1 छ। यो 1 मैले माथि लगेँ, के हुन्छ त? डिभाइडमा छ भने आधार सेम छ र डिभाइडमा छ भने के हुन्छ? घटाउनुपर्छ पावर 2 माइनस 1। त्यसै गरी 3 र एक्सको पावर 2 माइनस 1 1 भयो, वाइको पावर पनि 2बाट 1 घटाउँदा 1 भयो, 1 लेख्नु पर्दैन। कति भयो त हाम्रो एन्सर? 3 x Y. त्यसै गरी यहाँ ज नम्बरमा दिएको छ ए को power 4 x minus 2 divided by a square र मल्टिप्लाईमा छ कति त? 2 x minus 1, यो पावरमा छ तपाईँको सबै। अब हेर्नुहोस् त, यो ए को पावर 4 एक्स माइनस 2 जस्ताको त्यस्तै लेखिदिएँ। अब तल यो 2 र 2 टूलाई मल्टिप्लाई गर्दा 2 2 जा 4 एक्स हैन, यो एक्स, त्यसपछि माइनस 2 1 जा 2। अब हेर्नुहोस् त, यो ए को पावर 4 एक्स माइनस 2 माथि पनि छ, तल पनि ए को पावर 4 एक्स माइनस 2। अब यहाँ आधार सेम छ र डिभाइडमा छ भने म के गर्दैछु त? पावर घटाइदिएँ। यहाँ के गर्नु पर्यो त? 4 एक्स माइनस 2 माथिको र अब यो डिभाइडमा छ भने के गर्ने त? पावर घटाउनु पर्यो। अब यही 4 एक्स माइनस 2 घटाइदिने, माइनस 4 एक्स माइनस 2। अब 4 एक्स माइनस 2 र माइनस 4 एक्स माइनस 2 छ भने 4 एक्स माइनस 2बाट 4 एक्स माइनस 2 घटाउँदा कति हुन्छ त? 0 नै हुन्छ। अब कुनै पनि सङ्ख्याको पावर के छ त? 0 छ भने के हुन्छ त? हाम्रो मान 1 हुन्छ, भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यसै गरी 4 नम्बरमा दिएको छ तलका चित्रहरूको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। अब यो के भएको छ भने बुकमा हाम्रो प्रिन्ट मिस्टेक भएको होला, यो अर्कै च्याप्टरको क्वेसन यहाँ छापिएको छ। मलाई लाग्छ यो क्षेत्रफल मेन्सुरेसन च्याप्टरको यो जुन क्वेसन छ छापिएको छ। यसमा सरल गर्नुहोस् या घाताङ्कका नियम प्रयोग गरेर सरल गर्नुहोस् क्वेसन हुनुपर्ने, त्यही भएर मैले यहाँ ब्राकेटमा सरल गर्नुहोस् लेखिदिएको छु। यो जुन हाम्रो 4 नम्बरमा लेखिएको छ क्वेसन प्रिन्ट मिस्टेक भएको होला। अब यहाँ हेर्नुहोस् त, यो जुन छ क नम्बरमा 2 को स्क्वायर इन्टु 4 को पनि स्क्वायर डिभाइडेड बाई 8 को स्क्वायर। यहाँ के गर्नु पर्यो त? घाताङ्क च्याप्टर छ, त्यही भएर घाताङ्कको नियम प्रयोग गरेर सरल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो के गर्नु पर्यो त? सबभन्दा पहिले आधार मिलाउनु पर्ने हुन्छ। आधार मिल्यो भने हाम्रो यहाँ घाताङ्क पावरलाई जोड्न या घटाउन गर्न, जोड घटाउ गर्न के हुन्छ त? सजिलो हुन्छ। अब हेर्नुहोस् त, यहाँ पावर के छ त? 2 र यहाँ हाम्रो कति, यसलाई पनि म टूको पावरमा बनाइदिन्छु त के हुन्छ, फोरको टू इन्टु टूको स्क्वायर लेख्न पाइयो, फोरलाई टू मल्टिप्लाई टू लेख्न पाइयो। त्यसै गरी एटलाई two into two into two लेख्न पाइयो, टू टू जा फोर टू जा एट, अब एटको कति त स्क्वायर। अब हेर्नुहोस् त यो भनेको टूको स्क्वायर इन्टु अब यो होलको स्क्वायर भनेको दुइटैको स्क्वायर, त टूको स्क्वायर इन्टु टूको स्क्वायर। अब तल पनि यो तिनटैको स्क्वायर छ, अब टूको स्क्वायर टूको स्क्वायर र टूको स्क्वायर। त्यसै गरी अब यहाँ के हुन्छ त यो माथि र तलको सबैको आधार मिलेको छ, त तलको के माथिको के गर्नु पर्यो, गुणनमा सबै जोड्नु पर्यो पावर, त टूको power two plus two plus two। अब तल भनेको यो डिभाइडमा छ, डिभाइडमा छ भने पावर घटाउनु पर्यो, माइनस टू माइनस टू र माइनस टू। अब हेर्नुहोस् त टू प्लस टू प्लस टू भनेको सिक्स माइनस यो तिनवटा दुई छ सिक्स। अब सिक्सबाट सिक्स घटाउँदा जिरो, टूको पावर जिरो भयो भने कति हुन्छ त हाम्रो वान। अब यसलाई घाताङ्कको नियम प्रयोग गर्नु भएन भने डाइरेक्ट यसरी पनि निस्किन्छ, टूको स्क्वायर इन्टु भने इन्टु फोरको square divided by eight square छ भने टूको स्क्वायर भनेको दुईवटा टूको मल्टिप्लाई इन्टु फोरको स्क्वायर भनेको दुईवटा फोरको मल्टिप्लाई डिभाइडेड बाई एटको स्क्वायर भनेको दुईवटा एटको मल्टिप्लाई। अब हेर्नुहोस् त टू टू जा फोर टू जा टू टू जा फोर, फोर फोर जा सिक्सटिन, फोर जा 64। अब यहाँ त 64 भयो, एट एट जा पनि कति 64, 64 divided by 64 पनि कति आउँछ त वान नै आउँछ। तर हामीलाई घाताङ्कको नियम प्रयोग गरेर भनेको छ, त्यही भएर मैले यसरी अलिकति लामो हुन्छ तर सजिलो छ। त्यसै गरी ख नम्बरमा दिएको छ फाइभको पावर थ्री मल्टिप्लाई 125, 125को पावर थ्री, तल 25को पावर थ्री छ। अब हेर्नुहोस् त यहाँ के गर्नु पर्यो त 125को पावर थ्री छ, हाम्रो के गर्नुपर्छ त सबभन्दा पहिले यहाँ आधार मिलाउनु पर्ने हुन्छ, बेस मिलाउनु पर्यो। अब यहाँ फाइभको पावर क्युब छ, यहाँ हेर्नुहोस् त 125 भनेको five into five into five, तिनवटा फाइभ लेख्न सकिन्छ, फाइभ तिनवटा फाइभलाई मल्टिप्लाई गरेर कति आउँछ त 125को पावरमा कति छ थ्री। अब त्यसै गरी 25 भनेको फाइभ इन्टु फाइभको पावर कति छ थ्री। अब यो भनेको फाइभको पावर थ्री इन्टु अब यो भनेको सबैको पावर थ्री, तिनटै फाइभको पावर थ्री, त तिनवटा फाइभको पावर थ्री। त्यसै गरी तल दुईवटा फाइभको पावर थ्री, दुईवटा फाइभको पावर थ्री। अब यहाँ हेर्नुहोस् त यहाँ के छ त तपाईँको आधार अब सेम भयो, यहाँ सबै के छ माथि गुणामा छ मल्टिप्लाईमा छ, तलको के छ त भागमा छ डिभाइडमा छ। अब हेर्नुहोस् त यो चारवटा फाइभ छ, यहाँ आधार मैले के छ सबैको फाइभ छ भनेर एउटा लेखेँ। अब यो सबै पावर के हुन्छ जोडिन्छ, three plus three plus three plus three। अब तलको डिभाइडमा छ भने यो माथि गयो माइनस हुन्छ होइन, माथि माइनस माथि जाँदाखेरि के हुन्छ त माइनस हुन्छ। अब माइनस भनेको यो र यो दुईवटा थ्री के हुन्छ माइनस थ्री माइनस थ्री। अब यो चारवटा थ्रीलाई जोड्दा 12 र यो माइनस दुईवटा थ्रीलाई जोड्दा सिक्स। अब फाइभको पावर 12बाट सिक्स घटाउँदा सिक्स हुन्छ। अब त्यसै गरी एन्सर हाम्रो के भयो त फाइभको पावर सिक्स। त्यसै गरी ग नम्बरमा दिएको छ फोरको पावर फोर मल्टिप्लाई फाइभको पावर फाइभ डिभाइडेड बाई 25को पावर थ्री इन्टु 16को पावर स्क्वायर छ यहाँ होइन। अब यहाँ हेर्नुहोस् त यहाँ पनि के गर्नु पर्यो त सबभन्दा पहिले जति तपाईँ बेस मिलाउन सक्नुहुन्छ आधार मिलाउन सक्नुहुन्छ आधार मिलाउने। अब हेर्नुहोस् त फोरको पावर फोर मल्टिप्लाईमा फाइभको पावर फाइभ माथि जस्ताको त्यस्तै मैले लेखिदिएँ। अब यहाँ 25लाई फाइभ इन्टु फाइभ लेख्न सकिन्छ, फाइभ फाइभ 25को पावर कति भयो त थ्री इन्टु 16 भनेको फोर इन्टु फोर, फोर फोर जा सिक्सटिनको कति छ त पावर यहाँ टू छ स्क्वायरमा छ। अब त्यसै गरी यहाँ फोरको पावर फोर मल्टिप्लाई फाइभको पावर फाइभ तल यहाँ भनेको दुइटैको पावर थ्री छ त फाइभको पावर थ्री इन्टु फाइभको पावर थ्री इन्टु यहाँ पनि दुइटै फोरको पावर स्क्वायर छ दुई छ। अब यहाँ हेर्नुहोस् त अब जुन जुन बेस मिलेको छ त्यसलाई के गर्ने त एक ठाउँमा ल्याइदिने। अब यहाँ हेर्नुहोस् त यहाँ फोर छ, अब एउटा फोर यहाँ दुईवटा फोर छ तल, अब माथि चाहिँ छैन, तलको अब माथि गयो भने के हुन्छ त पावर घटाउनु पर्यो, यहाँ डिभाइडमा छ माइनसमा हुन्छ, आधार सेम छ। हेर्नुहोस् त यहाँ आधार सेम छ, अब माथि पावर फोर, अब यो तलको माथि गयो माइनस टू, यो पनि माइनस टू डिभाइडमा छ, दुइटै घटाइन्छ। अब त्यसै गरी फाइभको पावर फाइभ यहाँ छ, अब दुईवटा तल छ, तलको दुइटै माथि जाँदा के हुन्छ दुइटै माइनस, माइनस थ्री माइनस थ्री। अब त्यसै गरी फोरबाट यहाँ फोरको पावर कति छ फोर माइनस टू, टूलाई जोडेर माइनस फोर भयो, यहाँ फाइभको पावर थ्री थ्रीलाई जोडेर कति भयो त सिक्स। त्यसै गरी फोरको पावर फोरबाट फोर घटाउँदा जिरो इन्टु फाइभको पावर फाइभबाट सिक्स घटाउँदा माइनस वान। अब फोरको पावर जिरो भनेको वान र इन्टु फाइभको पावर माइनस वान। अब फाइभको पावर माइनस वान भनेको कति त वान डिभाइडेड बाई फाइभ, यहाँ माइनस छ त्यही भएर के गरेँ त मैले फाइभलाई तल ल्याइदिएँ।
त्यसै गरी यहाँ 5 नम्बरमा के दिएको छ, खाली कोठामा उपयुक्त सङ्ख्या भर्नुहोस्। यहाँ के छ त, खाली कोठा दिएको छ, यहाँ कति हुन्छ त्यो चाहिँ हाम्रो लेख्नु पर्यो। यहाँ दिएको छ यो खाली कोठामा राखेर के हुनु पर्यो त, यो दुइटै बराबर हुनु पर्यो। अब हेर्नुहोस् त मैले के गरेको छु, यहाँ खाली कोठामा थाहा छैन कति छ, त्यही भएर खाली ठाउँमा भएको सङ्ख्या बराबर के गरेँ त मैले एक्स मानिदिएँ। अब यहाँ हेर्नुहोस् त 4 भनेको 2 इन्टु 2 को 4लाई 2 इन्टु 2 लेख्न सकिन्छ, 2 इन्टु 2 लेखिदिएँ। पावरमा कति मैले त एक्स मानेको छु, खाली ठाउँमा एक्स लेखिदिएँ। अब हेर्नुहोस् त यहाँ 2 इन्टु 2 इन्टु 2, 8लाई मैले तिनवटा दुईको मल्टिप्लाईमा लेख्न सकिन्छ, 2 2 जा 4 2 जा 8को पावर कति त 2। अब यहाँ के छ त आधार सेम भयो होइन, हामीलाई के गर्नुपर्ने थियो त आधार सेम मिलाउनु पर्ने थियो। अब हेर्नुहोस् त यो दुईवटा 2को पावर एक्स हो, यहाँ होलको पावर एक्स भनेको दुइटैको पावर एक्स, 2को पावर एक्स र फेरि अर्को 2को पावर पनि एक्स। त्यसै गरी यहाँ तिनवटा दुई छ, यहाँ तिनवटै दुईको पावरमा कति छ त 2 नै छ, स्क्वायर छ। अब यहाँ हेर्नुहोस् त 2को पावर 2, 2को पावर 2, 2को पावर 2, तिनटै स्क्वायरमा। अब यहाँ के भयो त तपाईँको आधार सेम छ, गुणामा 2को पावर, यहाँ पावर जोडिन्छ एक्स प्लस एक्स, यहाँ पनि अब गुणामा छ, पावर जोडिन्छ 2 प्लस 2 प्लस 2। अब 2को पावर 2 एक्स बराबर कति भयो त 2को पावर 2 2 र 2लाई जोडेर 6 भयो। अब प्रश्नअनुसार हाम्रो अब यो आधार सेम छ भने के हुनु पर्यो त पावर पनि बराबर हुनु पर्यो हैन, अनि यो दुइटै के हुन्छ त बराबर हुन्छ, आधार र पावर दुइटै बराबर हुनु पर्यो। अब प्रश्नअनुसार के गरेँ त मैले आधार बराबर भयो, अब यो माथिको पावर बराबर गर्नलाई 2 एक्स बराबर कति आउनु पर्यो त 6 आउनु पर्यो। अब एक्स बराबर 6 डिभाइडेड बाई 2, यहाँ मल्टिप्लाईमा छ, इक्वल्स टूको उतापट्टि गयो तल आयो। अब 6लाई डिभाइड गर्दा 2ले कति आउँछ 3 आउँछ, एक्स बराबर 3। त्यही भएर खाली ठाउँमा कति हुनु पर्यो त 3 हुनु पर्यो। अब यसलाई तपाईँले सिम्पली यसरी पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त 4लाई कतिपल्ट मल्टिप्लाई गर्दा 64 हुन्छ त, 64 भनेको 8को स्क्वायर भनेको 8 8 जा 64 होइन, 8 र 8ले मल्टिप्लाई गर्दा 64 भयो। अब 4लाई कतिपल्ट मल्टिप्लाई गर्दा 64 हुन्छ त 3 पल्ट, 4 इन्टु 4 इन्टु 4 कति हुन्छ 64, त खाली ठाउँमा 3 राख्न सकिन्छ। यसको एन्सर हाम्रो कति आयो त 3 आएको छ, तर बुकमा यसको एन्सर 4 दिएको छ र कतिवटा युट्युब च्यानलमा पनि मैले हेरेँ एन्सर 4 नै दिएको छ, तर यसको एन्सर 3 नै हुन्छ। यसरी पनि हेर्नुहोस् त यहाँ कति छ त, यहाँ खाली ठाउँ दिएको छ र यहाँ 8को स्क्वायर छ, 8को स्क्वायर भनेको कति त 64 हुन्छ हैन, 8 8 जा 64। अब यहाँ हेर्नुहोस् त माथि 3 राख्दा 4 इन्टु 4 इन्टु 4, तिनपल्ट 4लाई मल्टिप्लाई गर्नु पर्यो, तिनपल्ट 4लाई मल्टिप्लाई गर्दा कति आउँछ 64 नै आउँछ। 64 बराबर कति भयो त 64 नै भयो। तर हाम्रो बुकमा कति दिएको छ त एन्सर यहाँ 4 दिएको छ, 4 हुँदैन कुनै पनि हालतमा, हाम्रो एन्सर 3 नै हुन्छ। अनुसारले सबै तपाईँहरू निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त ख नम्बरमा दिएको छ, यहाँ खाली ठाउँ छ, यहाँ 3 एक्सको होलको पावर के छ त स्क्वायर छ, 9 एक्सको पावर 6 छ। अब यहाँ पनि के गर्नु पर्यो त पहिले आधार मिलाउनु पर्यो, सबभन्दा पहिले आधार मिलाउने, अनि आधार मिलाइसकेपछि हाम्रो पावर पनि बराबर हुनु पर्यो हैन, किनभने दुईतिरै के छ त बराबर हुनुपर्ने छ। अब हेर्नुहोस् त 3 एक्स, यहाँ के गरेर त यहाँ एक्स दिएको छ, त्यही भएर मैले खाली ठाउँमा के मानिदिएँ त वाइ मानिदिएको छु। अब 3 एक्सको पावर वाइ को स्क्वायर होलको स्क्वायर इक्वल्स टु 3 या 9 भनेको 3 इन्टु 3 इन्टु एक्सको पावर के त 6, यो भनेको दुइटैको पावर 2, 3को पावर 2 इन्टु एक्सको पावर why पनि र 2 पनि, त कति भयो 2 वाइ बराबर हैन 3को स्क्वायर, दुईवटा 3 छ, 3को स्क्वायर इन्टु एक्सको पावर 6। अब हेर्नुहोस् त इक्वल्स टूको एउटा यतापट्टि छ, एउटा यता पनि कति छ 3को पावर 2 र 3को पावर 2, यता लाग्दा के हुन्छ 2बाट 2 घटाउँदा 0 र 0को कुनै सङ्ख्याको भ्यालु 0 भयो भने पावरमा 0 भयो भने कति हुन्छ त 1 नै हुन्छ, त्यही भएर काटियो। या यसरी काटिदिँदा पनि भयो, यो दुइटै के हुन्छ त काटिन्छ। के बाँकी त हाम्रो एक्सको पावर 2 वाइ बाँकी र बराबर एक्सको पावर 6 बाँकी, यो हाम्रो दुइटै काटियो। अब एक्सको पावर 2 वाइ बराबर कति यहाँ त एक्सको पावर 6। अब प्रश्न अनुसार अब यो आधार सेम छ, पावर पनि सेम हुनु पर्यो, 2 वाइ बराबर 6 हुनु पर्यो हैन। र वाइको भ्यालु कति त वाइ बराबर यो 2 यता गयो, इक्वल्स टूको उतापट्टि के हुन्छ डिभाइड हुन्छ। अब 2 3 जा 6, वाइ बराबर कति भयो त हाम्रो 3 भयो। त्यही भएर वाइ बराबर खाली ठाउँमा कति हुन्छ त 3 नै हुन्छ। त्यसै गरी यहाँ ग नम्बरमा के दिएको छ हेर्नुहोस् त 4 एक्स होलको पावरमा खाली ठाउँ बराबर 1। हामीलाई थाहा छ अब यहाँ 1 कति राख्दा 1 आउँछ त हामीलाई थाहा छ कि कुनै पनि सङ्ख्याको पावर 0 हुन्छ भने के हुन्छ त भ्यालु 1 नै हुन्छ। अब 4 एक्सको पावर 0 राख्दा 1 भयो र खाली ठाउँमा कति हुन्छ त हाम्रो 0 हुन्छ। त्यसै गरी 6 नम्बरमा दिएको छ प्रमाणित गर्नुहोस्। अब यहाँ दिएको छ यसको power m plus n plus 2, फेरि मल्टिप्लाई यसको power m plus n plus 2 डिभाइडमा दिएको छ एक्स स्क्वायर र मल्टिप्लाईमा m plus n plus 1 बराबर कति आउनु पर्यो त हाम्रो एक्स स्क्वायर आउनु पर्यो। अब यहाँ हेर्नुहोस् त यो के छ आधार सेम छ र आधार सेम छ र मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ भने पावर जोडिन्छ। अब एक्सको power m plus n plus 2, अब यो पनि जोडिन्छ plus m plus n plus 2। अब तल हेर्नुहोस् त एक्स, अब यो 2ले मल्टिप्लाई गर्नु पर्यो यो सबैलाई, 2 र एमलाई मल्टिप्लाई गर्दा 2m plus 2n plus 2 1 जा 2। अब हेर्नुहोस् त बराबर कति भयो त एक्स स्क्वायर। अब त्यसै गरी यहाँ एक्स, अब एम र एम कतिवटा एम, दुईवटा एम, त 2m plus an पनि दुईवटा, 2n plus 2 र 2लाई जोड्दा 4। अब डिभाइडमा यहाँ कति छ त एक्सको power 2m plus 2n plus 2 बराबर एक्स स्क्वायर आउनु पर्यो। अब त्यसै गरी अब हेर्नुहोस् त यो के छ त आधार सेम छ र यो डिभाइडमा छ भने के हुन्छ त पावर घटाइन्छ। अब त्यसै गरी यहाँ माथिको एक्सको पावर 2m, यहाँ माथिको सबै लेखिदिएको छु 2m 2n plus 4। त्यसै गरी यो सबै पावर घटाउनु पर्यो, माइनसमा जान्छ अनि माइनस 2m, त्यसै गरी यो पनि माइनस 2n र यो माइनस 2। अब यहाँ हेर्नुहोस् त 2m प्लसमा छ, एउटा माइनसमा छ, काटिन्छ, प्लस 2n यहाँ माइनस 2n काटिन्छ। अब यहाँ 4बाट 2 घटाउँदा कति त 2, 4 यहाँ बाँकी र माइनस 2 बाँकी, 4बाट 2 घटाउँदा 2, एक्स स्क्वायर बराबर एक्स स्क्वायर हाम्रो के भयो त प्रुभ भयो। त्यसै गरी ख नम्बरमा दिएको छ एक्सको पावरमा p minus q plus 1, एक्सको power फेरि q minus r plus 1, त्यसै गरी फेरि एक्सको पावरमा r minus p plus 1 र तल एक्सको क्युब दिएको छ र बराबर कति आउनु पर्यो त हाम्रो 1 आउनु पर्यो। अब यहाँ पनि हेर्नुहोस् त आधार सेम छ र मल्टिप्लाईमा छ भने के हुन्छ त पावर जोडिन्छ, पावर जोडिन्छ भने प्लस गरेर सबै यहाँ लेखिदिने p minus q plus 1 फेरि plus q minus r plus 1, त्यसै गरी फेरि plus r minus p plus 1 divided by एक्सको power 3 बराबर कति आउनु पर्यो 1 आउनु पर्यो। अब यहाँ हेर्नुहोस् त प्लस पी र माइनस पी काटियो, माइनस क्यू र प्लस क्यू काटियो र आर माइनस र प्लस काटियो। अब बाँकी कति त 1 र यो 1, दुईवटा 1 बाँकी अनि तिनवटा 1 बाँकी छ, 1 1 र 1। अब यहाँ के त एक्सको पावर 1 प्लस 1 प्लस 1 गरी कति आयो त हाम्रो एक्सको पावर 3 हैन, तल जस्ताको त्यस्तै छ बराबर 1। अब एक्सको पावर यो 3 माइनस यो डिभाइडमा छ, त्यही भएर डिभाइड के हुन्छ त माथि जान्छ माइनस हुन्छ, 3 माइनस 3। अब त्यसै गरी एक्सको पावर 3बाट 3 घटाउँदा कति 0 भयो। अब कुनै सङ्ख्याको पावर 0 भयो भने कति हुन्छ त 1 नै हुन्छ, त्यही भएर के भयो त 1 बराबर 1 प्रुभ भयो हाम्रो। त्यसै गरी ग नम्बरमा दिएको छ एक्सको पावर ए माइनस बी को होलको power a plus b into एक्सको power be minus C र होलको पावर बी प्लस सी। यहाँ हाम्रो बुकमा चाहिँ माइनस दिएको छ, यो हाम्रो माइनस भएपछि यहाँ हाम्रो 1 आउँदै आउँदैन, त्यही भएर यहाँ हाम्रो क्वेसनमा मिस्टेक भएको होला, प्रिन्ट मिस्टेक भएको होला। यहाँ के हुन्छ त प्लस हुन्छ, बी प्लस सी नै हुन्छ क्वेसनमा, अनि मात्रै 1 आउँछ। त्यसै गरी एक्सको पावर सी माइनस ए को होलको पावर सी प्लस ए। अब यहाँ हेर्नुहोस् त सबैको आधार सेम छ, आधार सेम छ भने उही रहन्छ र पावर के हुन्छ जोडिन्छ। त्योभन्दा पहिले के हुन्छ त हाम्रो यो जुन छ यो ब्राकेटभित्र र बाहिरको के हुन्छ त मल्टिप्लाई हुन्छ, पावर दुइटै पावरमै छ, त्यही भएर के हुन्छ त मल्टिप्लाई। त एक्सको power a minus b into a plus b, त्यसै गरी फेरि यहाँ अर्को एक्सको power b minus c into b plus c, त्यसै गरी अर्को एक्सको पावर सी माइनस ए र सी प्लस ए। अब हेर्नुहोस् त ए प्लस बी र ए माइनस बी भनेको के को फर्मुला त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, त्यही भएर यसलाई a square minus b square बराबर के हुन्छ त a plus b into a minus b। अब एक्सको पावरमा a square minus b square लेख्न पाइयो, हाम्रो फर्मुलै छ ए स्क्वायर माइनस बी स्क्वायरको ए हुन्छ। अब त्यसै गरी एक्सको पावर बी माइनस सी र बी प्लस सी भनेको b square minus c square, त्यसै गरी एक्सको पावर सी माइनस ए र सी प्लस ए भनेको c square minus a square। अब हेर्नुहोस् त यहाँ के हुन्छ त अब एक्स को अब यहाँ सेम आधार सेम छ त पावर के हुन्छ जोड्नु पर्यो। एक्सको power a square minus b square plus b square minus c square plus c square minus a square। अब हेर्नुहोस् त a square plus a square र माइनस ए स्क्वायर काटियो, माइनस बी स्क्वायर र प्लस बी स्क्वायर काटियो, अब प्लस सी स्क्वायर र माइनस सी स्क्वायर पनि काटियो। अब बाँकी के त अब 0, केही बाँकी रहेन। एक्सको पावर 0 बराबर 1 हाम्रो के अब एक्सको पावर 0 छ भने कति हुन्छ 1 नै हुन्छ। अब कति भयो त 1 बराबर 1 हाम्रो प्रुभ भयो। त्यसै गरी 7 नम्बरमा दिएको छ यदि ए बराबर 2 र बी बराबर 3 र सी बराबर 1, एम बराबर 4 र एन बराबर 5 भए मान पत्ता लगाउनु पर्यो। अब यहाँ क्वेसनमा दिएको छ ए को पावर एम, बी को पावर एन, सी को पावर ए बी र एम को पावर ए, एन को पावर बी र यहाँ बी को पावर ए र होलको पावर सी दिएको छ। अब हेर्नुहोस् त सबै के गर्नु पर्यो त यहाँ सबैको भ्यालु राखिदिनु पर्यो। ए को ठाउँमा 2 राखिदिनु पर्यो, बी को ठाउँमा 3 राखिदिनु पर्यो, एन को ठाउँमा 1, एन को ठाउँमा 5 राखिदिनु पर्यो हैन। यहाँ जति जति छ ए को ठाउँमा 2, बी को ठाउँमा 3, सी को ठाउँमा 1, एम को ठाउँमा 4 र एन को ठाउँमा 5 माथिबाट यहाँ राख्दै जाने। अब हेर्नुहोस् त यहाँ ए भनेको 2 र एम भनेको 4। यसरी भ्यालु राखिदिएँ। 2को पावर 4 भयो, 3को पावर 5 भयो र 1 सी भनेको 1को पावर एबी भनेको 2 र 3, हैन। यहाँ केही छैन भने मल्टिप्लाईको साइन हुन्छ। त्यसै गरी तल पनि यहाँ सबैको भ्यालु राख्दै एम भनेको 4, ए भनेको 2, एन भनेको 5, बी भनेको 3 र यहाँ बी भनेको 3 र ए भनेको 2 र सी भनेको 1 मात्रै यहाँ भ्यालु राखिदिएको छु। त्यसै गरी अब यहाँ के गर्नु पर्यो त? 2को पावर 4 इन्टु 3को पावर 5 इन्टु 1को पावर 2 3 जा 6। अब यहाँ तल 2, यहाँ 4 भनेको 2 इन्टु 2, 2को स्क्वायर लेख्न पाइयो, 2को स्क्वायर र फेरि होलको पावरमा पनि कति हुन्छ त? 2 हुन्छ। किन मैले यसो गरेँ? हाम्रो यहाँ आधार मिलाउनु पर्ने छ, 2मा छ, त्यही भएर मैले यहाँ 2मा मिलाउँदैछु। अब माथि पनि 2मा छ, तल पनि मिलाइदिँदैछु 2मा। 3को पावर 5 या 5को पावर 3 एउटै छ। अब 3को पावर 2 1 जा 2 नै हुन्छ। त्यसै गरी अब 2को पावर यहाँ यो मैले के गरेँ त? माथि लगिदिएँ, तल एउटा थियो हाम्रो 2 आधार भएको, यो माथि लगिदिएँ। यो कति हुन्छ त हाम्रो? 2 2 जा 4 हुन्छ। अब यो माथिको 2को पावर 4 माइनसको पनि 2 2 जा 4। अब माथि गयो तल गयो के भयो? माइनस भयो, 4 माइनस 4। अब त्यसै गरी मल्टिप्लाई 3को पावर 5, यहाँ पनि छ 3को पावर 2, 3 आधार भएको जुन मिलेको छ मैले के गर्दैछु त? एकै ठाउँमा लगिदिँदैछु। यहाँ तलको माथि जान्छ, फेरि के हुन्छ? माइनस, यो पावर घटाउनु पर्यो। अब भागमा छ भने 5 माइनस 2 इन्टु 1को पावर 6 भनेको 6वटा 1को मल्टिप्लाई गर्दा पनि कति हुन्छ त? 1 नै हुन्छ। अब यो पनि माथि लगिदिएको छु, यो पनि माथि लगिदिएको छु, बाँकी हाम्रो 5को पावर क्युब, हैन। त्यसै गरी अब 2को पावर 4बाट 4 घटाउँदा 0 इन्टु 3को पावर कति भयो त? 5बाट 2 घटाउँदा 3 इन्टु 1। त्यसै गरी तल 5को पावर 3। अब 2को पावर 0 भनेको 1 इन्टु 3को पावर 3 इन्टु 1, तल 5को पावर 3 जस्ताको त्यस्तै। अब हेर्नुहोस् त, यो 1 त लेख्नु पर्दैन, 1ले मल्टिप्लाई गर्दा त्यति नै हुन्छ। अब माथि पनि 3को पावर 3 छ, तल 5को पावर 3 छ, पावरमा 3 छ, त्यही भएर त के गरेँ त मैले ब्राकेटमा 3 डिभाइडेड बाई 5 लेखिदिएँ र होलको पावर 3, यो होलको पावर 3 भनेको दुइटैको पावर 3 एउटै भयो, त्यही भएर एन्सर कति भयो त हाम्रो 3 बाई 5को पावर 3। त्यसै गरी ख नम्बरमा दिएको छ ए प्लस बी प्लस सीको पावर एम प्लस एन र एम प्लस एनको power A plus B plus C। अब हेर्नुहोस् त, यहाँ पनि के गर्नु पर्यो त? सबैको भ्यालु माथिबाट राखिदिनु पर्यो। ए को ठाउँमा कति राख्नु पर्यो? 2, बीको ठाउँमा 3, सीको ठाउँमा 1, एमको ठाउँमा 4, एनको ठाउँमा 5। अब यहाँ हेर्नुहोस् त, सबै राखिदिएको छु। 2 हैन, ए छ 2, B 3, C 1, M 4, N 5, सबैको भ्यालु राखिदिएको छु, तल पनि भ्यालु राखिदिएको छु। अब हेर्नुहोस् त, यो 2 प्लस 3 र 1 जोड्दा कति भयो? 6को पावर 4 प्लस 5 9। तल पनि त्यस्तै 4 र 5लाई जोड्दा 9को पावर 2 प्लस 3 5 र 1 6। अब 6को पावर 9 डिभाइडेड बाई 9को पावर 6 भयो। अब हेर्नुहोस् त, यसलाई मैले के गर्दैछु, यो 6लाई 2 इन्टु 3 लेख्न पाइयो, 2 3 जा 6को होलको पावर कति भयो? 9 भयो। त्यसै गरी तल 9को पावर 6 भनेको 3 इन्टु 3को पावर 6, यो भनेको 2को पावर पनि 9 र मल्टिप्लाई 3को पावर पनि 9। त्यसै गरी तल पनि 3को पावर पनि 6 र अर्को 3को पावर पनि 6। अब यहाँ हेर्नुहोस् त, यहाँ के गरेँ त मैले 2को पावर 9लाई माथि राखिदिएँ र यो सेम आधार छ, त्यही भएर यो पनि के गरेँ त मैले यहाँ तल नै ल्याइदिएको छु। अब 2को पावर 9 माथि राखेर 3को पावर यो गुणामा छ, मल्टिप्लाईमा छ, पावर के भयो त? जोडियो। त्यसपछि यो के छ त? डिभाइडमा छ, तल माथि छ भने यो के हुन्छ त? माथिबाट तल आउँछ, घटाउनु पर्यो, माइनस 9। अब त्यसै गरी यहाँ 2को पावर 9 डिभाइडेड बाई 3को पावर 6 र प्लस 6 जोड्दा 12 माइनस यो 9। अब 2को पावर 9 डिभाइडेड बाई 3को पावर 12बाट 9 घटाउँदा कति हुन्छ त? 3 हुन्छ। अब हेर्नुहोस् त साथीहरू, यहाँ 2को पावर 9 भनेको 3 इन्टु 3 लेख्न पाइयो, डिभाइडेड बाई 3को पावर 3 हैन। अब के भयो त तपाईँको यहाँ यो मल्टिप्लाईमा छ भने यहाँ ब्राकेटभित्र 2को पावर 3 र होलको पावर 3 लेख्न पायो, 3 इन्टु 3 9 नै हुन्छ, त्यति नै हुन्छ, यसरी लेख्न पनि पाइन्छ, डिभाइडेड बाई 3को पावर 3। अब यो भनेको 2को पावर 3 भनेको 3वटा 2, 2 2 जा 4 2 जा 8 हैन, 3वटा 2लाई मल्टिप्लाई गर्दा कति आउँछ? 8 डिभाइडेड बाई यो के गरे त 3। अब यहाँ पनि पावरमा 3 एउटा बाँकी, माथि पनि पावरमा 3 बाँकी छ, त होलको पावर 8 बाई 3 होलको पावर यहाँ कति हुन्छ त? 3 हुन्छ। यही भयो हाम्रो एन्सर 8 बाई 3को पावर 3। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।